खोलाको बाढीले बगायो बस। नमस्ते, नमस्कार, यहाँहरूलाई स्वागत छ तराई मधेस खबरमा। म पुनिता। नवलपरासीको दुम्कीबास स्थित विनय खोलाको बाढीले यात्रुवाहक बस बगाएको छ। 3 बच्चासहित 38 जना यात्रु बोकेर पूर्वबाट बर्दियातर्फ जाँदै गरेको भे 1 ख 4085 नम्बरको बस बिहिबार राति करिब 11 बजेतिर बगाएको हो। बसमा सवार सबै यात्रुहरूको सकुशल उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय नवलपुरका सूचना अधिकारी डिएसपी मधु नेपालले जानकारी दिए। बाढीले बगाएको बस करिब 1 किलोमिटर तल फेला परेको प्रहरीले बताएको छ। बस अहिले भर्खर फेला परेकोले इलाका प्रहरी कार्यालय दुम्कीबासका प्रहरी निरीक्षक राजन तिमल सिन्हाले बताए। गत पुसमा भारतीय ओभरलोड ट्रकले पुल भाँचिएपछि यो सडकमा डाइभर्स बनाएको थियो, तर वर्षासँगैको बाढीले पटक पटक डाइभर्स बगाउँदा यातायात अवरुद्ध हुने गरेको छ। डाइभर्स बगाएकाले यातायात अवरुद्ध छ। दुम्कीबासबाट दाउन्नेतर्फको सडक हिमालय भएकाले गाडीहरू उकालो चढ्न नसकेर बीच बाटोमै अलपत्र छन्।